दर्शकवृन्द, यहाँ पछाडिपट्टिको एउटा टावर हेर्नुहोस् त। आज हामी यो टावरमा जाँदैछौँ। धेरैलाई थाहा नहुन सक्छ, यो झापाको बार्हदशी गाउँपालिकामा यस्तो टावर छ। आज भित्रैसम्म जानेछौँ, यो के का लागि बनाइएको हो भनेर आज हामी तपाईँलाई देखाउँछौँ। आज म यस्तो एउटा ठाउँमा आएको छु, लगभग धेरैलाई थाहा नहुन सक्छ। यो एउटा बार्हदशीको बिच डाँडामा एउटा टावर छ। यो टावर देखाउँदैछु तपाईँलाई। अब म माथि जाँदैछु है। लगभग तपाईँको 1 2 3 4 5 6 7 8 तला भनेको 9 तला, 10 तलाको रहेछ। अब यतापट्टिबाट यो पानी ट्याङ्की भइहाल्यो, साधुकुटी धाम यहीँ छ, अस्ति भर्खरै पुरानो लागेको हो। यो ठाउँमा छ, एकदम रमाइलो देखिँदो रहेछ। ओहो, यो घरलाई हेरौँ ल, हामीले यहाँबाट एकदमै नजिकबाट निहालौँ। यो टावरबाट के देखिन्छ माथि? ल आउनुहोस् त पहिला, म माथि देखाउँछु। ल हेर्नु ल, यस्तो सुपर्ब देखिँदो रहेछ। तर चाहिँ तपाईँको हुस्सुहरू लागेको कारणले आज चाहिँ केही खासै त्यस्तो देखिँदैको छैन। सर र भित्रबाट कस्तो छ, कसरी जाने भनेर देखाउँछु। यहाँबाट यहाँ धेरैजना आइपुग्नु भएको छैन होला, थोरै पनि आउनु भएको छ होला। निकै बजेट होला, कसले बजेट लगाउनु भएको होला, के प्रपोजलमा बनाउनु भएको त्यो त थाहा छैन। यो पानी ट्याङ्की पनि होइन, व्यावसायिक भवन पनि होइन, एउटा टावर लगभग लाखौँ नै खर्च भएर चाहिँ बनेको छ। भित्र कस्तो छ अनि यहाँ माथिबाट चाहिँ के के देखिँदो रहेछ आज म देखाउँदैछु। ल आउनु भाइ, मजाले सर आज हामी पस्दैछौँ। वरिपरि छ घरहरू सामान्य छन्, यताउता केही घर छैन। यो डाँडाबाट त धेरै ठाउँ देखिन्छ, त्यसै पनि तीमाथि यो 11-12 तले चाहिँ टावर बन्दाखेरि चाहिँ झन् के के देखिन्छ होला। ओहो, यहाँ यसरी रहेछ। यो चाहिँ लिफ्ट लगाएर लिफ्टबाट पनि जान सकिने तरिकाले चाहिँ बनाइएको रहेछ। र वरिपरि यो छ, पक्कै पनि भ्यू टावर नै हुनसक्छ। ल आउनु भाइ, माथि जाउँ। सर म माथि जाँदैछु है। यता चाहिँ ओहो एक तला त आइपुग्यो हामी। यता चाहिँ के रहेछ, टिनले बारेको ठाउँ रहेछ। ओहो गजब रहेछ। हामी यहीँबाट जाँदैछौँ। रमाइलो रमाइलो। यहाँ यो लिफ्टको भाग अघि मैले तपाईँलाई देखाएँ। झापाको यो बार्हदशी गाउँपालिका वडा नम्बर 6 मा बनेको यो टावरभित्र के के छ भनेर देखाउँदैछौँ। पक्कै पनि यो बनाउने तर्खरमा छ। पर्यटकीय नगरी या पर्यटकीय क्षेत्र बनाउनका लागि पनि यो बनाएको हुन सकिन्छ। यहाँबाट हेरौँ त, म जाँदैछु माथि। हामी कति तला आइसक्यौँ? 3 तला, 4 तला, 3 तला आइसकेछौँ। पक्कै पनि यहाँबाट झापाका धेरै ठाउँ देखिन्छन् होला। अघि हामी आएको गाउँ चाहिँ हामी अघि त्यहाँबाट आएको थियौँ। यहाँबाट के के देखिँदो रहेछ हेर्नु होला। यो बिहिबारेको हिमाल इँटा यहाँनिर छ, कुहिरो कुहिरो लागे जस्तो छ है। कुहिरै लागेको कारणले गर्दाखेरि चाहिँ मैले यो देखाएँ। अनि यता यो गाउँ भयो, यहाँनिर अर्को पनि इँटा भट्टा छ है।
यो टावरको भित्रबाट हरेक तलाबाट हामीले तपाईहरुलाई त्यहाँको दृश्यहरू देखाउँदैछौँ।
सर है, कस्तो राम्रो। यतातिर बिहिबारे बजारहरू पनि देखिँदैछन् अलिअलि बुधबार।
खासै हेर्ने लायकका त थिएनन् आज हुस्सु लागेको कारणले गर्दाखेरि पनि, तर हरेक तलाबाट कस्तो देखिँदो रहेछ भनेर हामी देखाउँदै तपाईँलाई माथि जानेछौँ। अन्तिमसम्म हेर्नु है, माथिबाट यस्तो दामी देखिँदो रहेछ।
माथि जाउँ है, कुद्दैछ या, बडा रमाइलो सबै रहेछ। बिजुलीको पोइन्टहरू पनि रहेछ यहाँनिर, बिजुलीको पोइन्ट छ है। यहाँ तार सार हालेर बत्तीहरू बालेर सायद व्यावसायिक भवन पनि हुन्छ कि पछि थाहा छैन, जसले बनाए पनि। हामी तपाईँलाई माथिबाट भ्यू देखाउँदैछौँ है। हिँड्न नसकिने रहेछ। म यतापट्टिबाट देखाउँछु ल, यताको अरू गाउँतिरहरू देखाउँछु म ल। ऊ त्यहाँ मान्छे हिँड्नु हुँदैछ, त्यहाँनिर हामीले बाइक राखेका छौँ है। कस्तो रमाइलो देखिँदो रहेछ यहाँबाट। ल चारकोसे झाडीहरू पनि देखिँदो रहेछ। वाह मजा छ। म अब माथि जान्छु ल, माथि देखाउँछु। यो चाहिँ यहाँबाट लिफ्ट ल्याउने भनेको छ। हामी त्यहाँ तलबाट आएको हिँड्दै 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 यहाँबाट अझै बनिसकेको छैन, काम फिनिसिङ हुँदैछ भन्नुहुँदै थियो अघि स्थानीय दिदीले। हामी जाँदैछौँ माथि। यति ठुलो फराकिलो ठाउँ छ, म यसरी घुमेर देखाएँ तपाईँहरूलाई।
यता पनि देखाउँछु है ल, अर्कोतिर कस्तो हुँदो रहेछ ल हेर्नु होला। यो चाहिँ पानी ट्याङ्की, बार्हदशीको पानी ट्याङ्की भयो। यहाँबाट चाहिँ धेरै कुराहरू देख्न सकिन्छ कि क्या हो। बिर्तामोडको धेरै आसपास। त्यो कहाँ हो? चैतुबारी, चैतुबारी बिर्तामोडको भाटभटेनी पनि अलिकति देखिँदो रहेछ है। वाह, दामी देखिँदो रहेछ। यतापट्टिको गाउँ म अर्कोतिरबाट देखाउँछु ल हजुरहरूलाई कस्तो लाग्दैछ। अझै हामी माथि छौँ ल, अब लास्ट फ्लोर होला सायद, यहाँभन्दा माथि हामी जान सक्दैनौँ होला। र छ अझै एक फ्लोर छ होला सायद, अझ एक फ्लोर रहेछ। तर अहिलेसम्म ढोकाहरू चाहिँ केही लगाएको रहेन रहेछ। अनि मुनिबाट पनि जसले पनि आउन सक्ने गरी बनाइएको रहेछ अहिले। त्यो भएकोले गर्दाखेरि चाहिँ अलिकति समस्या, कोही केटाकेटीहरू आयो भने समस्या हुने रहेछ। डाँडादेखि दक्षिणपट्टिका घरहरू र खेतहरू भए, त्यो पर पनि देखिँदैछ बाटो। यो बाटो छ जुन यो बाटो देखिएको छ, यो चाहिँ घोडामारा जोड्ने बाटो, त्यो धुलो उडाउँदै गएको यो फुलबारीतिर जाने बाटो भयो। अनि यता दक्षिण साइडमा पनि छ। यहाँ चाहिँ विशेष गरेर पिकनिक खाने ठाउँहरू पनि यहाँनिर देख्नुहुन्छ। यहाँनिर पिकनिक खाने ठाउँ यो टिन देखिराख्नु भएको छ। यो हामी लगभग 12-13 तला माथि आएर चाहिँ यो भिडियो तपाईँहरूलाई बनाएर देखाउँदैछौँ। यहाँबाट सबै भाटभटेनी चाहिँ तपाईँको बिर्तामोड एरिया, भद्रपुर एरिया यो खुलेको बेला चाहिँ धेरै कुराहरू देख्न सकिँदो रहेछ यहाँनिर है। यहाँका स्थानीयहरू आउनुभयो भने म सोध्छु ल यहाँनिर चाहिँ के छ। तर एउटै कुरा अलिकति असुरक्षित जस्तो भयो, जो पनि भित्र आउन सक्ने रहेछ र गलत काम नगर्ला भन्न पनि सकिनँ। हामी अब तल जाने होला सायद। आज जति कुराहरू देखाएँ यहाँ एकदमै चाहिँ खतरा। यहाँबाट हेर्नुला हाम्रो छाया त्यहाँ देखिँदैछ, टावरको छाया। यहाँबाट चाहिँ केही कथम इन्सिडेन्टली झऱ्यो भने चाहिँ बाँच्ने आशै छैन है। दर्शकबिन, हामीले तपाईँलाई यो चाहिँ एउटा टावर अहिले तलबाट हामीले खिचेको टावर पनि छ, यो टावर देखाउँछौँ। यो चाहिँ लगभग निर्माण भइसकेको छैन, ढलाइ भइसकेको छ होला र ढलाइ भइसकेको छ, यसको प्लस्तरहरू बाँकी छ पनि भन्नुहुँदै थियो स्थानीयहरूले। यो एरिया देखाउँदैछु, यो एरिया भाटभटेनीको।
आज हामीले बार्हदशी गाउँपालिकामा रहेको यो 12 तलाको भ्यू टावरबाट दृश्यहरू देखायौँ। तपाईँहरूलाई कस्तो लाग्यो? भित्रको संरचना पनि देखायौँ। यो ठाउँमा यति धेरै लगानी गरेर यो टावर बन्नु आवश्यक थियो थिएन? कमेन्ट छोडिदिनु होला। र यहाँका स्थानीयहरूसँग पनि हामीले केही कुराकानी गरेका छौँ। यो टावरका बारेमा के भन्नुहुन्छ सुन्नुहोस् है।
मेरो नाम चाहिँ लीलाराज नेम्बाङ। महसुस चाहिँ हामीले गरेको थियौँ, कारण किन भन्दाखेरि तपाईँको विगत दिनमा युवाहरू चाहिँ भाइ बहिनीहरू निकै माथि यो तपाईँको यो टप उसमै चढेर चाहिँ फ्लोरमै चढेर चाहिँ अनि त्यहाँनिर रुखमै चढेर चाहिँ त्यहाँनिर मान्छेहरूले देख्यो। अनि देख्दाखेरि चाहिँ के भएको यस्तो भन्ने कुरो चाहिँ भएको थियो। अनि त्यो कुरोलाई हेर्दै गर्दाखेरि चाहिँ मैले अलिक असुरक्षित चाहिँ छ यहाँनिर। अब भविष्यमा केही पनि होइन एक्सिडेन्टहरू त्यो हुनसक्छ भन्ने कुरोलाई लिएर चाहिँ अनि हामी यहाँ गाउँका साथीभाइहरूसँग पनि कुराकानीहरू गऱ्यौँ, वार्तालाप भयो हाम्रो।
धेरै कुराहरू राम्रो देखियो, तर यो टावर यहाँ बन्नुले यो टावरबाट चाहिँ विशेष के हेर्न सकिन्छ भनेर चाहिँ सायद यही हामीले देखाएका कुराहरू मात्रै देख्न सकिन्छ होला। टावर निर्माणाधीन छ, यो टावरबाट कुनै पनि अनिष्ट नहोस् भन्ने हाम्रो पनि कामना छ। विकासलाई कहिले पनि विरोध हुँदैन र विरोध पनि गर्नु हुँदैन, तर यो विकास भएको कुराले के के हेर्न सकिन्छ भनेर चाहिँ हामीले आज तपाईँलाई देखाउन खोज्यौँ। क्षेत्रबाट चाहिँ अन्यत्र धेरै क्षेत्रहरू हेर्न सकौँ भनेर चाहिँ अन्य जस्तो इलामले बनाएको भ्यू टावर जस्तै यो पनि बनाउन खोज्नु भएको होला। एकदमै राम्रो लाग्यो। यहाँ यत्रो ठुलो ठाउँ छ, त्यो भएकोले गर्दाखेरि यहाँ पिकनिक सिकनिक खानालाई पनि एउटा इन्स्टल बनेको हुनसक्छ, बिजुलीको पनि छ, सायद धाराको पानीको पनि बनाएको हुनसक्छ, त्यो सबै कुराहरू म्यानेज गरेर बनाएको हुनसक्छ। बिजुलीको लागि सहज, बिजुलीको लागि एकदम तयार गरिएको छ। अनि यो ठाउँमा लिफ्टको लागि पनि तयार गरिएको छ, लिफ्ट पनि हुन्छ होला सायद, यहाँबाट लिफ्टबाट जान सकिन्छ। भेन्टिलेटर, हरेक तलाबाट हरेक किसिमका भ्युजहरू देख्न सकिन्छ। तर एकपल्ट यतापट्टि बाहिरपट्टि देखाउनु त भाइ, मलाई लाग्छ यो एरिया जहाँ यो बिम लगाएको एरिया देख्नुहुँदैछ, सायद यहाँ सिसाहरू लगाउने प्लान हुँदैछ होला, सिसाहरू लगाउन पनि सक्नुहुन्छ होला। कसले लगाएको बनाउनु हुँदैछ, यो निर्माण गर्नु हुँदैछ, पक्कै उहाँहरूलाई थाहा हुनसक्छ।
यो सिसा लगाएर गरियो भने चाहिँ यो क्षेत्रलाई पनि पर्यटकीय स्थल बनाउन सकिन्छ जस्तो लाग्छ। ऐतिहासिक क्षेत्र हो यो पनि। तल जाउँ हामी। फाइनली हामी यो टावरको टपबाट यहाँ देखाउँदैछु। टप मेरो मोबाइलमा पनि टप देखाउन गाह्रो भयो। यो फाइनल यो माथिबाट अघि हामीले भिडियो देखाएका थियौँ, त्यसलाई थाहा थिएन होला, आज तपाईँहरूलाई थाहा भयो होला यसको बारेमा, यो टावरको बारेमा। र यो बार्हदशी गाउँपालिका वडा नम्बर 6 मा बनेको यो टावर हो। अब यो बनिसकेपछि के बन्छ भन्ने छ, तर यो चाहिँ भ्यू टावरै हो। भित्र देख्दाखेरि व्यवसाय गर्नलाई सायद यो ठाउँ पनि उपयुक्त छैन। र यो ठाउँको भिडियो आज मैले तपाईँलाई देखाएँ, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अनि अन्तिममा सजेसन मेरो के छ भने सम्बन्धित पक्षले यसलाई चाहिँ बार लगाउनु होला, निर्माण नभइसकिन्जेलसम्म खुल्ला नराखिदिनु होला। भित्र मधुका खोल, ती सुपारीका खोल, यी खोल फोहोर गरेको धेरै देखियो र यो निर्माण भइसकिसकेपछि मात्रै आवत जावत दिनु होला। केही कथम कसैले चाहिँ केही भएर माथिबाट यहाँ हेर्नु त, यस्तो माथिबाट यहाँ माथिबाट चाहिँ जम्प हान्यो भने सायद कोही बस्दैन, अनर्थ हुनसक्छ। धेरै लगानी गरेर खासै हेर्ने ठाउँहरू त केही पनि छैन, तर विकासलाई हामीले विद्रोह गर्नु आवश्यक छैन। विकासलाई कहिले पनि नराम्रो लिनु त छैन, तर यो ठाउँमा यो टावरले खासै औचित्य राख्छ जस्तो चाहिँ लाग्दैन। तर पनि ठिक छ, तर पनि सुरक्षित रहन आवश्यक छ।